भनेको त अनि होइन, यस्तो गर्ने अरे क्या यसलाई।
पानी पर्छ क्या हो?
हेलो हेलो साथीहरू, गुड मर्निङ। के छ, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदमै आरामै छु साथीहरू। आज हामी कहाँ छौँ त हेर्नुहोस् त, भेरी गोठमा छौँ हामी होइन। यहाँ ढोरपाटनदेखि भेडा बाख्रा लिएर आउनु भएको छ नि त हाम्रो गाउँमा, यो देउरालीको मुनि, म्याग्दी र बागलुङको सिमानाको देउराली मुनि। अनि आज हामी यहाँ जङ्गल जाने मेसोमा यहाँ आएको क्या, दाइको गोठमा आएको। अनि त्यसपछि हजुरहरूलाई मैले देखाउँछु भनेर आएको है। भेडाहरू सबै बसेका छन् भर्खर। अनि यहाँ हामीले भिडियो खिच्ने भनेर आएको थियौँ। अनि त्यसपछि बसिरहेको अवस्था छ, बाख्राहरू पुरै सुत्या नि है साथीहरू। अनि साथीहरूलाई धेरै धेरै स्वागत छ मेरो भिडियोमा है। अनि मेरो भ्लगमा हजुरहरू भिडियोमा कन्टिन्यू रहनुहोस् है, म हजुरहरूलाई के के देखाउने छु ल साथीहरू। राम राम राम, बुटैसित ल्याइदिएको, बुटैसित ल्याइदिएको। ए मिठो भएको थियो अस्ति आलुसँग भुटेर। भेरी गोठा लाने अरे क्या यो लसुन। ल जाम, होइन हौ, त्यहाँ माथि राख्ने। अझ खाँदैछ बाबुले, खाँदै खाँदै आएछ ढिला उठेर। ओहो ओ साथीहरू, चुत्रो हेर्नुहोस् त, चुत्रो, चुत्रोले पाखै पहेँलो छ क्या। चुत्रो भन्छ हामीले त्यो, तपाईँहरूले के भन्नुहुन्छ? चुत्रो फुलेर यस्तो छ अवस्था। अया गोठको नजिक नजिक आम साथीहरू, हामी बाख्रा त चर्न सुरु गरिसकेछन्, लथालिङ्गै भइसकेछन्। यो केटा रमाएर कस्तो गरे, दाउरा लिएर आउनुभयो दाइले। पुरै लथालिङ्गै भएछन् है। अब फेरि जाउँ। हँ, ए कुकुर भोकेको, भोते कुकुर छ क्या त्यहाँ गोठमा, त्यही भएर भुक्न लाग्यो। तपाईँलाई सुहायो ल गोठला जस्तो देखिनु भयो भेडासँग। भाइ पारी गएको चाहिँ त्यस्तरी कराएको।
होइन,
हँ, को हो त्यो? पुरै उता लाग्यो त हो। यसरी बारीभरि, यो पहिला बारी हो अरे करे, चुलेत्रे भन्नेको बारी हो अरे, अहिले यहाँ सरेर जानुभयो अरे। हामी त्यहाँकै देउराली मुनि छौँ क्या साथीहरू, माथि हो हाम्रो म्याग्दीको बागलुङको सिमाना। देऊ बाबु नलदेऊ क्या छोरा, बाबु यसले त जिस्काइदियो क्या बाबा, हेर्नु त दौडेको। ल अब गाली गर्छन् है। ल है बिथ्या गऱ्यौ तिमीहरूले, बिथ्या गऱ्यौ। ल जाम अब उता गोठेतिर। राम कुकुर हेर हेर, भोते कुकुरहरू उता लाग्यो भेडा त। भाइले फेरि आगो फुक्ने यो तरिका अरे क्या,
के हो यो?
खाल खलाटी
के को बनाएको त्यस्तो गोलो?
यो छालाको बाख्रा हो।
ए बा ल हेर्नु न,
हो त नि है, पुग्न सजिलो हो नि त।
ल हेर, म त मुखले फुक्ने होला भनेको त,
यो
पुरै हावा भरिरहेको त्यहाँभित्र, पङ्खा जस्तो रहेछ क्या यो त है।
हजुर पङ्खा
त्यही त नि।
अच्छा बनाउनु भन्नाले यहाँ सबै बाँधेर।
ए
ठिक छ। त्यो पहिला मुसाले खाएर टालेको नि,
ए
मुसाले पनि खान्छ।
यो त रड होला।
हजुर, र त्यो छाता पनि के।
ए यहाँ त फेरि प्वाल छ त।
हजुर, त्यो पाल छ र त्यो हावा तान्छ।
ए
ट्राई गर्नुहोस्, तपाईँको हुन तपाईँ हाल्नु होइन, यस भित्रबाट
ट्राई गर्नुहोस् त।
यस्तो
होइन नि, दुईवटा औँला यस्तो गरेर हाल्नु
यस्तो यस्तो
होइन, अझै पनि जान्नु भने तपाईँ तपाईँ औँला चाल्नुपर्छ कि त्यहाँदेखि त्यो मुरैले बजाए जस्तो
भएन खै हजुर त
तपाईँले जान्नु।
तालिम गर्नुपर्ने। ल है होला होला गरे है।
हो त्यो ल ल ल्याउनु ल्याउनुहोस्। हात भिजाउनु भएन क्या तपाईँले, यस्तो हात यस्तो
त्यस्तो चाल्ने,
यस्तो यस्तो गराउनु।
त्यस्तो फिजाउँदाखेरि हावा भरिने होला क्या भित्र।
हावा भरिन्छ। हो त्यो, हो त्यसो।
साथीहरू आगो फुक्ने तरिका अरे क्या यस्तो।
ल आइटम त बल्ल जान्नु।
परम्परागत
हजुर।
के अरे फेरि भन्नुहोस् त।
ठुल्ठुलो ट्रेडिसनल क्या परम्परागत।
अरे फेरि
त्यही त नि,
यसको नाम के भन्छ यसलाई?
यसलाई खाल भन्छ सर, यसलाई
खाल
खाल।
उल्टो भयो तपाईँले यस्तो गरेर समाउनु।
ए
यहाँ अम्ला हालेर यो लामो टुप्पालाई माथि बनाउनुहोस्।
यो यहाँको तल्लोपट्टि पाना
ए लामोलाई यता बनाउनु पर्यो।
हजुर, अनि त्यहाँ
यसरी फु फु गर्दा त कहाँ रिङ्गटा लाग्छ नि त।
लाग्छ।
त्यही त नि।
अनि अलिक वैशाखले त ठिकै हुन्छ, अलिक बुढा भए त रिङ्गटा लाग्ने गाह्रो हुने रहेछ हेर्नुहोस्।
यो त ठिक हो नि। बस्नु भयो हजुर, बस्नु।
यस्तो भेडाकै गलैँचा जस्तो बनाउनु भएको क्या, हेर्नु न साथीहरू, यहाँ बस्यौँ हामी गलैँचामा।
मलाई त आयो नि त यो। ए मलाई आयो। ए यस्तो यहाँ चाल्न पर्ने रहेछ क्या हातले।
हो आयो राम।
अम्ला चाल्नु पर्ने
ए त्यही त नि,
हाम्रो सर।
यस्तो पुराना पुराना चिजहरू यो जाल यस्तो यहाँ बोक्नुहुन्थ्यो नि त पहिला पहिला हाम्रो काकाले पनि गोठाला जाँदाखेरि खर्चहरू बोकेर लाने।
ल च्याट्ट हेरेको छ सर। यस्ता यहाँ के फोटो खिच्नुहुन्छ र म्याडम, यस्तो यो ठाङ्नार भोक्दासित चाहिँ यहाँ
यस्तै त अनि अर्ग्यानिक राख्नको लागि अब युट्युबमा राख्ने अनि सधैँभरि हेर्नुहुन्छ नि। यो
ठेकी
सम्झना चाहिँ
ठेकी ठेकी
तपाईँ
जाबो
दुइसक्नु भयो बाख्रा त
नै दुई छैन।
छैन।
कति अब धुने हो?
अब दुनी हो।
ए भेडा जम्मा भएपछि थैलो रहेछ साथीहरू।
अब त्यो भेडा जम्मा हो नि।
अनि त म त उहाँ भाइले निकाल्नु भयो नि त्यसपछि त आगो फुक्ने भन्नुहुन्छ।
कडा
अनि त मैले त यसो गरेर फुक्ने होला, यसो गरेर भनेको त अनि होइन, यस्तो गर्ने अरे क्या यसलाई। यो त तालिम गर्नुपर्छ। यता त उतै उकालोबाट जान्छ अनि हावा त झन् उतै उकालोबाट। ल भयो,
हेर्नुहोस् है त, यस्तो गर्नुपर्छ। आगो फुक्दाखेरि हजुरले चाहिँ यहाँ
झन् सजिलै गर्नुहुन्छ त।
अब खरानी उठ्छ उता चाहिँ जोर लगाऊँ भने सरलाई यहाँ
खिच्न जाम भन्दा भन्दा अन्त सधैँ जाने र भेडा गोठ भनेको भनेका छारी धारामा माथि जाँदा खिच्न जाने भने बल्ल आज
यो हात यता आउनुहोस् त। ल ल ल ल तालिम गर्नुहोस् त। ल ल ल जान्नुभयो ल।
भयो पुरै डल्ला परो काले।
यसलाई उँधो गाड्नुहोस्, यसलाई यहाँ राख्नुहोस् त। ल ल तपाईँले यहाँ मात्र यहाँसम्म फिजिएन फिजिएन चाहियो।
त्यस्ता मोटर छैन आजभोलि।
साँड लगाएर खानुहोस् का साँड।
मोटो त ऊ त्यतिको मोटो भए त भइहाल्यो नि, बुढी वर्षै वर्ष त पगाल्न पर्यो।
अन्त नि
अब त्यो त्यस्तै बेच्ने खालका त छैनन् हामीसँग।
चुकुनु बस्यो त्यहाँ टोक्छ फेरि।
खै
टोकिहाल्छ नि चलेसी त।
त नभए नि बेच्ने बनाउने हो भाइ, कोही बेच्दै गर्ने कोही हुर्काउँदै गर्ने, व्यवसाय त यस्तो।
मम्मी खुर्पेटो
बनाउँदै
अनि कृष्ण सर जानुभयो कि?
चम्माको खुर्पेटो रहेछ,
बनाउँदैछ।
बनाउँदै रहेछ।
भेडा चाहनु भयो कि बाख्रा?
यतिखेर चाहिँ मुनेको, मुनेर पलाइसकेको रहेछ। रौँहरू लैदिनु भएको थियो दाइले हामीलाई पनि। व्यापारी आउनु भएको छ क्या माथि गफ गर्दैछन् गोठमा। अझ माथि आउने छन् क्या
आउँछ नि त अब चरनमा हिँड्ने बेला भयो।
यो ठुलाले पनि खान खोजेको र
हामी त्यहाँ जाँदा बिग्रिहाल्ने होला।
तपाईँहरू जाँदा त भाग्छन्, यहाँ अलिक चम्को छन् हाम्रो,
नौलो मान्छे देखे त उठिरहने
नभए समाइदिउँ म के
कुन चाहिँ उन्नुहरू मैले त यही भनेर त
यही आउँदैछ यी है, अब बस्न खोजिरहेको छ।
ए त्यो सेतो
त्यो मजाले चढेको चुत्रोमा ल्याएर छोप्ने, फेरि त्यसले तानेर ल्याउने अरे कसरी होला फेरि हेरौँ कसरी तानेर ल्याउनुहुन्छ।
रातो हुँदैन त्यो।
उठिहाल्ने रहेछ क्या फेरि छोयो भने मान्छे। अब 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 त्यसरी तान्ने रहेछ। त्यो फुस्किन्न रहेछ फेरि,
नभए त सकिन्न त, माछालाई जस्तो च्याप्पै
नफुस्किने रहेछ फेरि। मुन्टो हालेर तानेको अरे।
हुन्छ। 10,000मा कति आउँछ?
20-25 केजी छ अरे।
अब के अब जिउँदै मल त भएन, कहाँ मर्या मल भएन।
माछालाई कुनेला पारे जस्तो मुन्टो पार्छ पारुले। ठ्याक्कै बेच्ने बेला आइएछ करे हामी फेरि। ओइटी छ जस्तो छ है उचाल्दाखेरि त। बाबा यता बस्नु
एक वर्ष पुग्यो होला।
एक वर्ष गाँच्यो,
यहाँ तपाईँको एक वर्ष 1.5 वर्ष खसी हो नि, 1.5 वर्ष खसी मासुको पाठा हो।
1.5 वर्ष।
अनि छन् मांस बोसो छ अझ।
12 भन्दा माथि
लोकल हो के के हो
लोकल
त्यही त नि।
अब 12 नहुनुहोस्, म च्याप्पै 11,000 दिन्छु।
कहाँ हुन्छ
भयो कि 12,000 त पाठैमै पर्छ अहिले कि पाठै पर्छ नि त्यति त।
त्यो त पाठैले चाहिँ यहाँ आफूले पूजा गर्दाखेरि तपाईँलाई पाठाले चाहिँ
हेर्दा यो अगाडि छ सर।
लोकल पहिला पहिला पाल्ने
ल गर्नुहोस्।
खसी हो खसी,
खसी, लोकल बाख्रा खसी होइन बाख्राको कस्तो छ क्या हेर्नु न। हामीले पाल्ने अब अर्को हो परे,
लोकल पनि खसी बनाउनु भएको।
यो त चिज हो, यो कान हेर्दाखेरि यो त
त्यो हामीले पाल्ने विकासे मुसी जात्रे
होइन मुसे जातको भनिन्छ क्या यसलाई।
कस्तो छ क्या।
खरी बाख्रो भनेर भनिन्छ, यो खरी बाख्रा हो क्या। तपाईँको यसो अझ दाढी आइसकेर यो खरी बाख्रा हो।
खैर भन्दा नि यो ढोराले सेन्जाल भन्ने अर्कै जात हो, यो खरी होइन।
के हो त?
यो ढोराले भन्ने बाख्रा हो कि यो के बुझ्ने छैन, जिरो।
कति बुझ्नुभयो? ला पैसा त
यो बाख्रा त तपाईँ
झ्वाला फाल्ने भन्ने के होला। लाउनुहोस् ल, रक्सी ल्याइदिएको।
अब हिजो बेलुकै हामीले चाहिँ झ्वालो फालिदियो त्यत्रो जम्बो
लाउनु यो सिमी दाल पकाएर खानु होला।
ए झ्वालो फाल्ने त अनि आइज।
लाउनु दाल खान त्यो गर्नु भएको होला, त्यो खाएर हामीले त खान्न पनि भर्खर त
ओहो यो त यहाँ हिँ छ सर, यत्रो दाल सिमी
उता लगेर खाँदा नि हुन्छ नि घरतिर
यहाँ त बोक्ने मान्छे होइनन्।
बाबुजूलाई।
घर त हामीले असारमा हुन्छ।
दुन जाने हो यहीँबाटै
हजुर
छेक
भाग्ने होला नि, चम्किने होला। यताबाट खिचौँला जुम गरेर।
यहाँ यसो जुम गरेर
तपाईँ यहाँ माथिबाट चाहिँ
11.5 दिन हो।
नै
अहिले त ढुङ्गाको छेउबाट
पछाडिबाट हो धुने त्यसलाई
हजुर यो पछाडि भएको
मुनतिर जानु न, मुनतिर।
भाग्छन् क्या।
म त्यहाँ एउटा लाटो छ भेडा, अहिले छ भेडा, त्यो सबै भेडा दुई त्यहाँ देखाउनु पऱ्यो। यो भेडा त्यहाँ
तिनले फेरि किन लौरोसित हिँडिखानु र?
सालमा त भएको।
यति बाख्राको 3 लाखको पाठा उत्पादन हुन्छ।
हजुर भेडाको मात्रै, भेडाको मात्रै, पाठी अलग छ, भेडा अलग हो।
ए भेडाको मात्रै।
भन्नाले साँड पाठा।
हजुर अब ठुलो साँड छोडेर त्यो सानो साँड मात्रै तपाईँको चाहिँ यो मसिनो मसिनो मात्रै त्यति छ तपाईँको
एउटा पाठालाई कतिमा बेच्नु?
पर्छ। हेरी हेरी छ तपाईँको चाहिँ।
हेरी हेरी महिना अनुसार।
अब यिनलाई चाहिँ यस्तोलाई अलि ठुलोलाई अलि बढी पनि पर्छ, अलि सानोलाई चाहिँ ती 13, 13.5, 14.5, 15सम्म हाले होइन, यिनलाई चाहिँ हाले अब 16, 17सम्म।
खुलाम गर्न खोज्छन् त्यहाँ धेरै त्यो भेडा त नि है।
खै यहाँ त दुध दिने छैनन् सर। एउटा भेडा थियो छ मसित चाहिँ, त्यो भेडाले 3 टाइम दिँदाखेरि लगभग 3 माना दुध दियो तपाईँको अस्ति मान किमचौरमा 9 दिन।
त्यस्तो रसालो होइन,
हजुर दुध भएको चाहिँ त्यति छ।
किमचौर भनिन्छ, किमचौरलाई किमचौरलाई किमचौर।
गएर त्यही चिन्नको लागि होला।
कति वर्ष भयो नि दाइले यस्तो भेडा पालन गर्नु लागेको?
भेडा पालेको त भयो म्याडम, अब थुप्रै वर्ष भएको भएर के गर्ने, पहिलाको चाहिँ सबै त्यस्तै दुःखले गर्दा चाहिँ छोडियो, कता कता गइयो, कता कता भइयो। त्यस पछाडि पालेको त अहिले त धेरै भएको छैन। यो पछाडि पहिलाको सकियो, त्यहाँदेखि पछाडि पालेको यो त अहिले 66, 67 कटनाबाद पालेको मैले।
बाबाहरूले नि त पाल्नुहुन्थ्यो होला र हजुरको?
बाबाले पाल्नु भएन, पाल्नु भएन।
ए
मेरो मामा माउली मामाले चाहिँ र हजुरबाले चाहिँ पहिला पाल्नु भएको, उहाँले दुःख दिनुभयो कि
बाटो देखाइदिनु भएछ यो।
बाटो देखाइदिनु भयो। उहाँको नि यत्रै गोठ अझै पनि छ, 80 वर्ष, अहिले 78 वर्ष हुनुभयो मामा, मेरो आमाको भाइ। उहाँ अझ गोट्ला यस्तै गर्दै हुनुहुन्छ।
भेडी गोठमा हिँड्ने।
हजुर, भेरी गोठमा
सबैले यस्तै गर्छन् उतातिर हजुरको गाउँतिर कि?
सबैले गर्दैनन् म्याडम।
त्यसलाई नि एउटा घारो बनाइदिनु पर्ने
खै त्यो चाहिँ यहाँ आउने मान्छे भएनन्, नत्र अब उहाँबाट ल्याइदियो भन्नुहुन्थ्यो।
मगाउनु।
हेर्नुहोस्, यहाँ त आउने मान्छे भएनन् सर। आउने भनेको त छोरा गएछ काठमाडौँतिर गएछ हिजो हेर्नुहोस्। अनि यहाँ त चाहिँ अब यो गोठ लाँदा नि अब हामी तिनजना मात्रै।
बनोट एकदम राम्रो हुँदो रहेछ कि।
हजुर, त्यति बनाउने ए बाँच्नको लागि सोहोर त छैन सर।
त्यहाँ तानेको किन दुग्रियाको लाग्ने भएपछि
छ लाटो न त दुकुर छ।
त्यो छोपेको मिसिन हो त्यो। ल खिच, जुम गरेर खिच त। अहिले ढिकमा गएर हेममा गएर जुम गरिस् अहिले त।
त्यस्तो कुनेला पार्दै तान्दै दुधै क्या।
किनेलो होइन।
बाख्रा हो कि भेडा हो र यो?
यो त बाख्रा बाख्रा हो।
सन्चो बस्ने त्यस्तो
यसको दुध त पोसिलो हुन्छ होला नि।
दुध पोसिलो हुन्छ तपाईँको चाहिँ। यो बाख्रा यो घुँडाहरू दुख्ने चाहिँ हुन्छ भन्छन् के अरे पहिला बुढाहरूको त्यो भनाइ। अनि नुन राखेर मान्छेले खाँदाखेरि।
ए
अहिले यिनी मेरो यिनी कुकुरको छाउराले खायो तपाईँको पोहोर त्यत्रो दुध दिएर चाहिँ यिनै छाउरालाई हेर्नुहोस्।
नुन राखेर
दिदी आउनु भएको थियो त्यति बेला, त्यो दिदीले फेरि चाहिँ म खान्न भन्ने। अन्त अब त्यसले कहिले खान्छ कहिले खान्न छोराले, मैले हो खाने, अब बाँकी त मैले खाने।
त्यस्तो नुन राखेर खानुपर्छ
हजुर, नुन राखेर
दुधमा।
के यो बिहान के त्यसो गर्छ मान्छे चिन्ने हेर्नुहोस्।
लहेर पुछरले तानेको त।
अब
अँ त नि मलाई देखेर होला उठ्छ, हामीलाई देखेर हो
त्यही हो बितिने मेरो हेर्नुहोस्, त्यही बितिने भएर त्यही हो।
उता फेरि।
अहिले सुत्यो
ल्याउनु पर्यो।
अँ पर भोटेको कुकुर बाँधिदिएको छ, हुँ गरेन त्यहीँ तान्दाखेरि
तपाईँको
त्यो उता पाखा समात्दाखेरि सानो
त्यही पाठा होला
त्यसैको भाडा
त्यो होइन, यो अर्को हजुरले समाउने अर्को।
कुनेलो त्यहाँ लत्की समाएर बसेको छोप्न फेरि झन् भाग्यो अरे क्या मान्छे देखेर।
चर्छन् होला कि।
बोलेको सुन्न नहुने रे, हामी झन् छेउछेउ भित्रिस्ने भनेर त बस चिया खाने भनेर दाख्नु भएको नि।
लु पानी हाल्दैछु।
यहाँ माटो राखेको छैन। चिया खाएर जानु होला, के खाने अब खै गर्दैन।
मैले दुध पाउँछु कि
फेरि त्यता फेरि ओहो केही देख्नुहुन्न। भाइको हर्दौलो हो क्या हो?
डाला काट्दा काट्दा हिँड्नु है, टाढी वर्षा बनायो।
त्यस्तो अब
मुलायम छ नि यो। मेरो एउटा मगायो गङगङ छ साह्रो।
यो अलिक गाडी रहर गर्नु आँट्यो के अब चाहिँ बनाउने मान्छेले कस्तो बनाइदिनुहुन्छ हजुरलाई।
अँ कहाँ रौथ लगाएर छोडिदिनु भएको अरे। ल गोरे
गोरे हुनु पर्यो।
खुब रहर गर्ने फेरि यस्ता यस्ती गर्न न त।
मलाई फेरि यस्तै मनपर्छ।
हामीले पनि एउटा छाप्रा हालौँ के हामीले पनि बाख्रा लिएर राख्ने घरको
हाम्रो घर यतापट्टि क्या, हाम्रो रेसाली अब उहाँ त बितेर जानुभयो। त्यस्तै गोठमा बस्ने, हामी
पुरा गइरहेको
चिया दिनुभयो क्या फेरि यहाँ दाइले भयो भन्दा नि चिया चिया खान लाखामका साथीहरू।
सधैँ आत्मै आउने क्या, बाहिर बस्ने, यस्तै मुढासुढा जोड्ने।
कालो चिया खानुहोस्।
बाबुले खान्नौ चिया? बा तर फुक्ने तरिका बर्खामा त झन् स्वादी बोल्दैन बाबुरा त्यतिखेर।
बर्खाको लागि हिउँदको लागि त चाहिँ दाउरा पनि सस्तो पाउँछ।
फुक्न त कसैले फेरि गलै चाहिँ
गलै छ ओरिजिनल। तिले अझै
कहिले निस्किनु भएको घरबाट?
घरबाट निस्किएको मङ्सिरदेखि होइन,
मङ्सिरदेखि अब कहिले पुग्नुहुन्छ? उहाँ लगे पनि त फेरि गाउँमा गएको धेरै महिना त बस्नुहुन्न है दाइ घर त।
होइन, गाउँमा त जान्न हामी त, जङ्गल
गाउँ त जान्न हामी घर जानु
यस्तै बाहिर बाहिर हो।
यस्तै बाहिर बाहिर जङ्गलको जङ्गल।
त्यही त नि।
घरमा त फेरिदिने मान्छे छैनन् होइन, सबै माथि गएर चाहिँ माथिबाट जाने।
अँ त नि।
विदेश, जङ्गली विदेश।
हजुर,
त्यही त नि।
विदेशबाट बरु मान्छेहरू चाहिँ आउँछ 2 महिना 3 महिना, 12 महिना त होइन।
अँ त्यही त नि।
जानु त चाहिने कि
हो त नि।
त्यति साटफेर साटफेर हुँदै जानु पऱ्यो।
आँसी सिसा बल्ली चाहिँ बल्ली
हड्डी काट्दै
उता पोकामा मरमसला अनि त्यस्तो बनाएपछि त सजिलो हुनुभयो त नि।
यहाँ चाहिँ अब तेल, यहाँ अब चिया खाने चियापत्ती, अब
अँ त नि।
अब यहाँ खुर्सानी,
त्यही त नि।
कालो भएछ,
नयाँ भँदै आहन्। यस्तै कालो हुन्छ हाम्रो पनि घरको नि, पकाउने त आगोमा डाँस्ने चिज नि। यस्तै त हो नि ठिक झन्।
जे गरे
अरू जागिर नपाइन गइयो।
के गरेर पाइन्छ
उता फेरि गरे पाइने त भाइले फेरि यही गर्नु मन लाग्यो, यही गरियो होइन भाइ।
होइन, आफूले सबैले एउटै चिज गरेर नि कहाँ हुन्छ त नि, कहिले के गर्ने कहिले के।
जागिरै नपाउनु भन्ने त के हुन्छ त्यो आफूले नगरेर।
तपाईँहरू ढोरपाटन नगरपालिका के रे?
नगरपालिका।
नगरपालिका ढोरपाटनबाट पनि उतै जानुहुन्छ क्या होइन दाइ तपाईँहरूको घर त?
हजुर
ढोरपाटनबाट पनि उतै हो क्या तपाईँहरूको घर?
होइन, यतै हो
यतै
ए त्यही त नि,
गाउँको।
गाउँ चाहिँ यता पऱ्यो, ढोरपाटन माथि पऱ्यो, अझ भेडा लाग्ने पुग्यो, अझ झन् माथि नै पऱ्यो।
त्यही त नि। यो बुकी फेरि अबको टाइममा बुकी,
हजुर,
हजुर अब यो
अब बुकी पराउनुहुन्छ।
अबदेखि अब माथि अब बुकीको टाइममा जाने, अब यो जेठदेखि सुरु।
उम्मेद लागेपछि
तपाईँको त्यहाँ यो सिकार आरक्षले चाहिँ रोक्छ। यो जेठको चाहिँ 1 गते भन्दा पहिला जानेलाई रोकआउट गरेको थियो कोही साल। क्यामेरा पनि राख्यो तपाईँको देउरालीमा, र पनि मानेनन्, अब छोडेनन्, गए हेर्नुहोस् वैशाखमै।
ए
अहिले फेरि चाहिँ जान नदिने भन्ने कुरो थियो त, फेरि मान्छे त अघै गइसकेछन् हेर्नु।
फेरि बिग्रिएर रहेछ पो नभएको
प्रेम अडै मगर भाइ बनाउनु लाउनु भयो। आज रमाइलो भयो गोठा आएर।
रमाइलो आनन्द भयो।
अब
कति समयमा के जो कहिले मुलपानी जाम भन्छौँ नभ्याइने, कहिले छारी जाम भन्छौँ। यो देउराली खोला माथिल्लो खोला बस्नु भएको पहिला आउँदा त्यहाँ पनि नभ्यायो, दाउरा काट्न हिँडेको हिँडै त्यो नभ्याउने क्या बस्नै।
त्यहाँभन्दा त यहाँ अलि ठिक छ होला बस्नु।
त्यहाँ अलि अँध्यारो
त्यो बाटो
त्यहाँ छेरा जानुहुन्न, 2 दिन जाने भन्नुहुन्थ्यो खरै, नजाने।
नजाने,
अब अहिले त नचाहन्छ।
त्यही त नि।
यहीँबाट भाग्ने भन्ने कुरा
24 गते जाने भन्नुहुन्छ खरै। भाइ त लुके भिडियो खिच्दा त।
कालो बनाएर खाने,
खुर्सानी पकाउनु त आउँछ नि, त्यस्तो गराउने हो भने त पिरो आउँछ, बस्छ आउँछ क्या खुर्सानी धरालेको होइन।
चपाउन सस घरको बिहान बिहाको आलु घरको तरकारी
अब
तपाईँले नि पकाउनुहुन्छ, भाइले नि पकाउनुहुन्छ तरकारी
के बनाउँछ, फुल बनाइदिन्छ त आफू बनाएको
कि बाबाले मात्रै हो?
होइन,
पालै पालो पकाउनुहुन्छ, जसले भ्याउँछ त्यहीले?
जसले फ्री हुन्छ त्यसले पकाउने।
त्यही त नि।
डाल्ने त पछाडि भन्नु, काम त उल्टा उल्टा।
लसुन त हाल्न छौ त भाइले फेरि।
आज पानी पर्छ क्या हो,
हिजो पनि त्यसै गरेको, आज पनि त्यसै गर्छ।
माथिबाट डबल छ यो।
यो पहिला पाल फुटेर अस्ति म्याग्दीबाट लिएको
यहाँ फरेछ फेरि म्याग्दी चाहिँ त्यो
हो त नि।
3500मा लिएको
गाडी साउले चाहिँ फोन गरेर फेरि उहाँबाट चाहिँ मगाएको हेर्नुहोस् त, ल्याइदिनु भएको थियो र अन्त घरसम्म पुग्यो नि यहाँ।
होइन, छाउराले टोक्दिने नि।
यस्तो।
हुन्छ सर।
लु बसेहन् भर्खर त।
मजाले सुतेछन्। हामी राति सुते जस्तो सुतेछन्। ल साथीहरू हामी पनि हिँड्यौँ फेरि घाँस पर्स्यौला लिन।
बाबुलाई अब गोठतिर नजाने भन्नु
ल ओहो फेरि त्यो हुइराखेको रहेछ त,
एउटा त घोर घोर गर्दै आवाज दिन्छ है त, घोखोर घोखोर गर्दै बाबा।
राङ्गे त हुइराखेछ त फेरि।
कसले?
माथि गुटुक्री राख्यो
ए बाबुको।
ल अब
हामी कुन बाटो जाने हो?
जङ्गलतिर
काले भाइ क्या बाबुले डोको ल्याएर हुन्थ्यो भने कुकुरले त्यो गर्छ क्या। हामी यसो तलबाट जानुहुन्थ्यो तल तल।
लौ त
भेडा मुनि त कस्तो भएको कालो साथीहरू भेडा लागे जङ्गलतिर चरानमा।
यो का
लाग्यो होला हजुरहरूलाई।
हामी त अगाखाम तन्नै दाइ, अब
हामी बिहान खाएर
तन्नै खाएर हिँड्ने पनि। ल त नि जानुहोस् है राम्रोसँग। अब त भेट भइन्छ कि भइन्न, नत्र बस्न आउनु होला न एकछिन।
हजुर घरसम्म
तिमीले डोको ल्याए हुन्थ्यो बाबु।
होइन, माथि माथि जाँदा हुन्छ अहिले।
हो बोल्ने बान्नु भएको छ होला करे।
बोली छ।
नत्र भने भाइले अब त्यो राङ्गेलाई यहाँ ल्याइदेऊ त जाऊ, अहिले फेरि घ्वाक घ्वाक गरेर नि डराउने होला।
अँ क्या यसो तल्लोबाट जाम्ला क्या हामी। लौ लागे बाख्रा त। ओहो बारी पनि पुऱ्यायौँ हामीले साथीहरू। अनि जान लाको भेडा पनि लए चरनतिर, त्यहाँ भोटे कुकुर मात्र छोडेर गएछन्। त्यहाँ हेरचाह गर्ने रे घरमा गोठ कुर्ने। हामी चाहिँ लाको हे बाबा खर्सुङको बारी लैनु। जाऊ कता लिन पर राखिदिनु भएको थियो अङ्कलले। टुवालो छ साथीहरू, चुत्रो फुलेर यस्तो भए गुएली फुलेखान् सेतै, यस्तो पहेँलै फुलेखाकर चुत्रोहरू। यो छोरालाई फेरि सोत्र काट भनेको ल ल ल ल पाप भो पाप केटोको। ल घुम ल्याए भए त हुन्थ्यो र अस्ति सिलाएको घुम बल्ल छोडिदिने होला क्या, नामले छोडिदिने होला क्या रे हात। ल जाम आऊ, त्यहाँ छापो हाल्नु पर्ला भनेको कोदो के अरे कोदो भन्न आऊ, बाघको बिरुवा जमाउनु पर्ला भनेको। अनि भोटे कुकुरले हाउ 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 गर्थ्यो, यता रहेछ सोत्तर त तिमीलाई उता जाऊ भनेर क्या मैले। उनीहरू यस्तो रहेछ यहाँ, यति राम्रो पछि दिदीसँग काट्न आउला हो करे। अनि फेरि होइन रिसाउला अनि कुकुर भुक्ला यता र उता गर्दा भनेर नबोलाएको के।
गरुङको छ
मोल बोकाएको क्या यो बारीमा, देउराली बारी भन्थ्यो के पर गोठो
उता लाएर यति मलिलो थियो यहाँ माटो
त्यही त नि। ल जाऊँ
डोको बोकेर बुवाङ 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 चाल्न फरालिन्थ्यो यहाँ
हो।
उता लाएर।
मात्र ढुङ्गा उठाइछु कि अब मैले त यति गर्नु छैन र यति यत्रो बोक्नु अलि माथि माथि त बेसरी पाइन्छ भने पर्छ होला, यहाँ चाहिँ तल तल पाइन्न, घाँस तलै हुन्छ भनेर मैले सानो डोकोमा बोकेको। र साथीहरू हामी अब घर फर्क्यौँ त दुई तिनचोटि भनिसकेँ क्या। अहिलेसम्म हाम्रो भेरीगोठमा आएर खिचेको भिडियोहरू हेरिदिनु भयो होइन, सबैलाई धन्यवाद भन्दै नयाँ हुनुहुन्छ भने मेरो सपोर्टिङको लागि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। ल बाबालाई देखाइ त, बाबाले के भन्न चाहनुहुन्छ?
ल धन्यवाद।
मैले पनि त्यही हो। ल म नाचिदिनु पर्यो।
भएन त नाचो।
बाई।